मेरो मम बाबालाई चाहिँ बिजनेस नगर, त्यो बाहेक जे गर्दा नि हुन्छ काइन्ड अफ सिचुएसन थियो।
विदेश जाने त हाम्रो सोच पनि छैन, हामी जाँदैनौँ पनि होला अब त विदेश।
सो तपाईँहरूको पनि यही ट्रेन्डकै लागि गर्नुभएको हो कि तपाईँहरूले साँच्चै नै प्रब्लम के देखेर त्यो प्रब्लमलाई सल्भ गर्नको लागि गर्नुभएको हो कि?
गएर होइन सरकारलाई पनि सर प्लिज होइन अलिकति कम गरिदिनु भनेर होइन मम्मी बाबाले पकेट मनी मागे जस्तो त हुँदैन। त्यस्तै
अल्छी चाहिँ को छ त तपाईँहरू दुईजना? हो होइन?
अजम्सन्स
क्यामेरामा यति धेरै भन्नु हुँदैन, साथीको रेपुटेसन राख्नुपर्छ।
होइन, भन न, म पनि भन्छु। अनि
बिजनेसले त घाम लाग्दैछ पानी लाग्दैछ भनेर त भन्दैन। अस्तिसम्म होइन विदेश जाएको विदेश जा भन्दै थियो, तर अहिले चाहिँ अलिक शान्त हुनुभएको छ।
तपाईँको प्रडक्टलाई चाहिँ मान्छेले कतिको मन पराइरहेछन् अथवा कतिको डिमान्ड आइरहेछ तपाईँको?
सुरुमा त बजार बुझ्नका लागि नै धेरै गाह्रो भयो, सामग्री कहाँबाट ल्याउने, के कसो गर्ने।
विदेशमै मात्रै गर्न सकिन्छ, नेपालमा सकिँदैन, यहाँनिर केही अपर्च्युनिटीहरू छैन।
अनि अहिलेसम्म चाहिँ रिग्रेट गरेको छुइनँ सर, not at all. अब हामीहरूलाई त के लाग्छ भने अनि अलिक ट्याक्स कम गर्दै भए अझ सजिलो हुन्थ्यो होइन, वार्षिक कर अलिक कम गर्दै भयो भने।
सबैजनालाई चाहिँ के भन्न चाहन्छु भने हाम्रो प्रडक्ट एकचोटि ट्राई गरिदिनु होला, हजुरलाई मन पऱ्यो भने फर्दर हामीलाई अझै पनि हुन्छ नि सपोर्ट गर्नु होला र हाम्रो प्रडक्ट युज गर्नु होला। Thank you.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई कार्यक्रम विकल्प संवादमा। विकल्प खबरले सुरुवाती दिनदेखि नै आर्थिक, सामाजिक र राजनीतिक मुद्दाहरूलाई उठान गर्दै आएको छ। आज हामीले हाम्रो स्टुडियोमा सफोराका को फाउन्डर सुधा बस्नेत र श्रेया राईलाई हामीले निम्त्याएका छौँ। स्वागत गरौँ उहाँलाई कार्यक्रममा। स्वागत छ यहाँहरूलाई।
नमस्कार।
नमस्ते।
आफूलाई कसरी परिचय गराउन चाहनुहुन्छ? दुईजना को फाउन्डरहरूलाई बोलाएको छौँ हामीले होइन, सो कसरी परिचय गराउन चाहनुहुन्छ?
हजुर
यसो परिचय दिनुहोस् न।
नमस्कार, म चाहिँ सुधा बस्नेत, म चाहिँ कक्षा 12 मा पढ्छु र म चाहिँ इटहरी 4 हलगडामा बस्छु र म चाहिँ सफ्लोराको को फाउन्डर हो र यसको फाइनेन्स म्यानेज गर्छु।
नमस्ते, मेरो नाम श्रेया राई। म पनि सुधा जस्तै सफ्लोराको को-फाउन्डर हो र कक्षा 12मा म्यानेजमेन्ट लिएर अहिले आफ्नो अध्ययनलाई निरन्तरता दिइरहेको छु। त्यस्तै सफ्लोरामा मैले चाहिँ अहिले मार्केटिङ प्लस सोसल मिडियालाई मजाले ह्यान्डल गरिरहेको छु।
कक्षा 12मा पढ्छु भन्नुभयो तपाईँहरूले होइन?
हजुर।
अब यति सानो उमेरमै तपाईँले चाहिँ यो व्यापार गर्ने सोच बनाउनु भयो, कसरी किन यो सोच आयो तपाईँलाई, कहाँबाट यो आयो?
अब सफ्लोराको होइन जर्नी भन्ने कुरा चाहिँ होइन आज एक दिनमै आएको होइन, यसको लागि चाहिँ एकदमै लामो हाम्रो कथा छ। सर्वप्रथम त हाम्रो यो होइन आज हामी यो जुन अवस्थामा छौँ त्यसमा हाम्रो कलेजको एकदमै ठुलो हात छ। कलेजमा चाहिँ हाम्रो एभ्री इयर क्रिएटिभ मेला जस्ट लाइक हुन्छ नि स्पोर्ट विक हुने गर्दथ्यो। अनि त्यहीँ चाहिँ भिएसी इनोभेट्स भन्ने एउटा प्रोग्राममा चाहिँ हामीले एउटा प्रोडक्ट लन्च गर्नुपर्ने थियो र we were very excited for this. But के लन्च गर्ने के लन्च गर्ने होइन, अब देख्नु त सबै कुरा देखिन्छ, त सबै कुरा लन्च त गरेर भएन, अनि त्यो अनुसारको नलेज पनि थिएन। बट वान डे मैले चाहिँ नर्मल्ली होइन मेरो साथी सुधालाई होइन म मेरो घरमा फिनेल युज गर्छु र जहिले जहिले त्यो बोतल फ्याँक्दा फ्याँक्दा होइन मलाई वाक्कै लागिसक्यो भनेर नर्मल्ली गर्ल्सको कन्भर्सेसन भइरहेको थियो। But she took that conversation अलिकति धेरै सिरियसली अनि उसले मलाई कन्भिन्स गर्यो यही रिलेटेड हामी प्रब्लम सल्भ गरौँ न, डे टु डे प्रब्लमलाई पो सल्भ गर्ने हो त, यही त हो अन्टरप्रेनरसिपको स्किल भनेर भनी। अनि that's why होइन सफ्लोरा चाहिँ हाम्रो बर्न भएको थियो।
सो यो काम चाहिँ तपाईँहरूले कहिलेदेखि सुरु गरिरहनु भएको त?
यो चाहिँ हामीले लाइक अब त्यो कम्पिटिसन भनेको चाहिँ फागुन 18 मा भएको थियो अस्तिको वर्ष, एक वर्ष अगाडि। तर हामीले अफिसियल्ली रेजिस्ट्रेसन गरेको डेट भन्नुपर्दा चाहिँ 2082 साउन महिना 18 गते गरेको।
भनेपछि साउनदेखि अहिलेसम्म आउँदाखेरि 5-7 महिना जतिको तिनजना।
हजुर
तपाईँहरूको सफोरा यो जुन नाम राख्नुभएको छ नि, किन यो नाम, किन यही नै नाम चुज गर्नुभयो तपाईँहरूले होइन?
हजुर।
अनि अर्को चाहिँ जस्तै तपाईँहरू चाहिँ प्रडक्ट चाहिँ तपाईँ कस्तो कस्तो खालको प्रडक्टहरू निकाल्नुहुन्छ र तपाईँहरूको प्रडक्टको विशेषता चाहिँ के हो?
यो सफ्लोरा पछिको मिनिङ चाहिँ के हो भने हामीले दुईवटा वर्डलाई कम्बाइन गरेर बनाएको छौँ। सफ्लोराको स भनेको चाहिँ सफा भन्ने भन्छ, अनि त्यहाँदेखि फ्लोरा मतलब जस्ट फ्लोर, तर सफ्लोर अलिक राम्रो सुनिन, त्यही भएर हामीले त्यसलाई सफ्लोरा बनाइदियौँ।
अनि हामीहरूले चाहिँ अहिले सफ्लोरामा के के बनाइरहेको छौँ भन्ने कुरामा चाहिँ हामीहरूले सर्वप्रथम त सफ्लोरा पाउडर फ्लोर क्लिनर बनाइरहेको छौँ। यो चाहिँ हाम्रो मेन फोकस हो, किनभने एभ्री डे नेपाली मार्केटमा चाहिँ होइन प्लास्टिकहरू धेरै उत्पन्न हुन्छ र हाम्रो अहिले रिसाइक्लिङ सिस्टम पनि त्यत्रो धेरै स्ट्रङ भइरहेको छैन। त्यही भएर प्लास्टिकहरू चाहिँ ल्यान्डफिल, रिभर होइन अनि धेरै जसो जलाउने भएको कारणले गर्दाखेरि हाम्रो इन्भाइरोमेन्टमा चाहिँ धेरै असर पर्ने, साथसाथै हाम्रो हेल्थमा पनि धेरै होइन नेगेटिभ इफेक्ट पर्ने भएको कारणले गर्दा चाहिँ हामीले पाउडर फ्लोर क्लिनर लन्च गरेको, जसले गर्दाखेरि चाहिँ अब हुन्छ नि हामीहरूले जुन प्लास्टिक चलाइसकेर फ्याँक्थ्यौँ नि त्यसको सट्टामा चाहिँ हामीले त्यही प्लास्टिकमै चाहिँ होइन त्यो रिफिल गरेर युज गरिसकौँ भनेर चाहिँ गरिराखौँ भनेर चाहिँ हामीले सफ्लोरा पाउडर फ्लोर क्लिनर लन्च गरेका थियौँ। अनि अर्को यता लिक्विड फ्लोर क्लिनर चाहिँ हामीले किन लन्च गरेको भन्नु पर्दाखेरि चाहिँ अब म्याक्सिमम् B2Bमा त होइन, अब अलिकति उनीहरूलाई कामको लागि बिजनेसको लागि अलिकति गाह्रो हुन्छ नि त पाउडरलाई घोलेर बनाउनु, अनि होइन त्यही भएर हाम्रो बिक्दैन कि बा भन्ने डरमा चाहिँ उहाँहरूकै होइन प्रिफरेन्सलाई बेस मानेर चाहिँ हामीहरूले लिक्विडमा ल्याएको हो। तर यसमा पनि के छ भने हामीहरू चाहिँ बोतलहरूलाई कलेक्ट गरेर चाहिँ त्यही होइन युज भइसकेको बोतललाई चाहिँ होइन रिसाइकल गरेर चाहिँ युज गरिरहेको छौँ अहिलेसम्म चाहिँ।
सो यो जुन छ नि तपाईँहरूले यो प्रडक्ट जुन उत्पादन गर्नुभयो अनि यो कतिको कस्ट इफेक्टिभ छ यो तपाईँहरूको प्रडक्ट?
अब मार्केटको बेसिसमा भन्यो भने चाहिँ हाम्रो एकदम धेरै अफोर्डेबल छ, लोकल मार्केटमा एकदम मजाले फिट गर्छ। हाम्रो चाहिँ एउटा बोतलको नभए एउटा प्याकेटको प्राइस चाहिँ जस्ट रुपिज 100 छ B2Cमा चाहिँ, र B2Bमा चाहिँ त्यस्तै 70 to 80 रेन्जमा।
जस्तै अहिले तपाईँको चाहिँ व्यापार चाहिँ कुन अवस्थामा पुगाउनु भएको छ तपाईँले अब अहिले यसो हेर्दाखेरि नि, जुन तपाईँले व्यापार गर्नुभयो होइन, कहाँसम्म पुगेको छ त यसलाई यसो हेर्दाखेरि?
अहिले चाहिँ हाम्रो व्यापार भनेको एक्जिक्युसन फेजमा छ, किनभने हामी अलिकति कन्फ्युज थियौँ पहिला चाहिँ के गर्ने ओर्ने भनेर, तर अहिले चाहिँ हामी मार्केटमा गएर मार्केट बुझ्दैछौँ, सबैसँग अब कस्तो खालको चाहिएको छ हजुरहरूलाई सामान भनेर बुझ्दैछौँ। अनि त्यही अनुसार हामी अब अहिले फर्मुलेसनको प्रोसेसमा छौँ र मार्केटमा जाने प्रोसेसमा छौँ।
तपाईँको अनि टार्गेटेड कस्टमर चाहिँ?
हाम्रो अहिलेको टार्गेटेड कस्टमर भनेको चाहिँ सर्वप्रथम त जसलाई अलिकति आफ्नो वातावरणप्रति होइन माया लाग्छ, इको फ्रेन्डली मान्छेहरू। अनि अर्को भनेको त हाम्रो मेन टार्गेट भनेको एज we are अहिले कलेजको स्टुडेन्ट, त्यही भएर स्कुल कलेजहरू मेन टार्गेटमा छ। अनि साथसाथै पसलहरू, अलिक ठुल्ठुलो पसलहरू र भनौँ न हाउस होल्ड चाहिँ हाम्रो अहिलेको लागि चाहिँ मेन टार्गेटेड कस्टमर हो र अहिले हामी त्यहीँ गएर चाहिँ बुझिरहेको छौँ अहिले एभ्री डेमा चाहिँ।
अन्त मार्केटिङ तपाईँहरूले चाहिँ कसरी अगाडि बढाइरहनु भएको छ त? किन भन्दाखेरि जस्तै बजारमा अलरेडी होइन धेरै प्रडक्टहरू छन् जसले चाहिँ तपाईँहरूले जुन प्रडक्ट जुन प्रब्लम सल्भ गर्न खोजिरहनु भएको छ त्यो प्रब्लम चाहिँ अरूले नै सल्भ गरिसकेका छन् अथवा गरिरहेका छन् होइन।
हजुर हजुर।
सो अनि तपाईँहरू चाहिँ के मेसेज लिएर जानुहुन्छ त मार्केटमा जाँदाखेरि, कसरी मार्केटिङ गरिरहनुपर्छ?
मार्केटिङमा चाहिँ अहिले हामीहरूले त्यत्रो धेरै प्रभावकारी कुराहरू त गर्न सकिरहेका छैनौँ होइन, एक त्यसको लागि इन्भेस्टमेन्ट पनि चाहिन्छ र अब त्यो त्यही अनुसारको टाइम पनि अझ हामीले जुटाउन सक्नु पर्यो। अनि 12 पछि त it will be best time, but अहिलेसम्मको चाहिँ हामीले के के मार्केटिङ गरेको छौँ भन्ने कुरामा चाहिँ सर्वप्रथम त हामीले सोसियल मिडियामा आबद्ध छौँ, जसले गर्दाखेरि हामीहरूले पिच फेस्ट जस्तो होइन अपर्च्युनिटी अनि हजुरसँग यहाँ वार्तालाप गर्ने अपर्च्युनिटी पाएका छौँ। अनि अर्को कुरा भनेको हामीहरू हाम्रो यही लोकल इन्फ्लुएन्सर ममता प्रसाई म्यामसँग नि कोलाब गरिसकेका छौँ। इटहरीकै उहाँको ब्यामशाला भन्ने उहाँको एउटा हुन्छ नि कम्पनी नै छ। अनि अर्को भनेको वर्ड अफ माउथ पनि एउटा हाम्रो ठुलो मार्केटिङ भइरहेको छ जस्तो लागिरहेको छ। र अरू त मार्केटिङमा चाहिँ हामीले अझ इन्भेस्टमेन्ट जुटाउनै पर्छ भन्ने चाहिँ हाम्रो पनि अहिले अलिकति विश्वास छ र we will do that.
जस्तै इन्भेस्टमेन्टको कुरा गर्दाखेरि चाहिँ अब जस्तै तपाईँको जुन प्रडक्ट छ नि, अब डेफिनेटली तपाईँले अब इटहरीसम्म मात्र त सीमित राख्ने त होइन होला होइन।
हजुर
Yes, for sure.
So तपाईँले चाहिँ एज अ होल नेपालै जानुहुन्छ अथवा जस्तै बाहिर पनि जाने खालको सोच राख्नुभएको छ भने अब त्यसको लागि ठुलो रिसोर्सको आवश्यकता पर्छ होइन।
हजुर।
जस्तै भोलि तपाईँले फ्याक्ट्री सेटअप गर्नु पर्ला अथवा मेसिनेरीहरूको कुराहरू, टिमको कुराहरू, इम्प्लोइमेन्ट जस्तो भनौँ न तपाईँले धेरै मान्छेहरूलाई चाहिँ रोजगार दिनुपर्ने खालको कुराहरू होला होइन। त्यो उसमा चाहिँ त्यो लेभलमा लानको लागि चाहिँ इन्भेस्टमेन्ट चाहिँ तपाईँले कसरी एट्र्याक्ट गर्न सोचिरहनु भएको छ?
अहिलेसम्म चाहिँ हामी जस्ट बुट स्ट्र्यापिङ मात्रै गरिरहेको छौँ, हामीले अब एक्सटर्नल इन्भेस्टमेन्टहरू ल्याएको छैनौँ। तर अब फ्युचरमा चाहिँ हामी अहिले पिच फेसको पैसाले सुरुमा जति सक्छ त्यति ग्रो गर्ने, अनि त्यो पछाडि चाहिँ एक्सटर्नल इन्भेस्टमेन्ट पनि खोज्ने प्रोसेसमा छौँ। हामीलाई चाहिँ धेरैजना हाम्रो टिचरहरूले अनि त्यहाँदेखि पिच फेसकै अरू कन्टेस्टेन्टहरूले चाहिँ हाम्रो बिजनेसमा इन्भेस्ट गर्छौँ भनेर भन्नु पनि भएको छ, अनि उहाँहरूसँग नि हामी कुरा गर्दैछौँ इन्भेस्टमेन्टको बारेमा चाहिँ।
तपाईँहरूको इन्भेस्टमेन्टको चाहिँ आकार चाहिँ के हो त, कति हो त, कति चाहिँ खोजिरहनु भएको तपाईँले इन्भेस्टमेन्ट गर्नको लागि चाहिँ?
अहिले हालमा चाहिँ हामीलाई इन्भेस्टमेन्ट चाहिएको छैन, तर पछि अब फ्याक्ट्री सेटअपहरू त्यस्तो गर्नु पऱ्यो भने चाहिँ हामीलाई लगभग 10 लाख जतिको इन्भेस्टमेन्ट चाहिन्छ।
त्यतिले हुन्छ तपाईँको?
हजुर, लगभग।
अनि स्टार्टिङ फेजमा अनि त्यो पछि पनि अनि अलिकति एक्सपान्ड गर्दै बुटस्ट्र्याप गर्दै चाहिँ फर्दर जाने, किनभने अब अहिले नै वात्तै चाहियो।
हजुर,
अनि फेरि अहिले यसो छ नि त वारको सिचुएसन पनि छ, प्लास्टिकको भाउ पनि एकदमै बढिरहेछ, अनि त्यति बेला वात्तै इन्भेस्ट गर्यो अनि भोलि पर्सि चाहिँ केही भइहाल्यो भने त होइन अब इन्भाइरोमेन्टलाई सराउन्डिङलाई पनि त मजाले हेरेर जानुपर्छ नि त, मुभ गर्नुपर्छ भन्ने चाहिँ हाम्रो सोच छ। र अनि हामी इन्भेस्टमेन्टको लागि चाहिँ होइन अलिकति डाइभर्स हाम्रो भन्दा फिल्डको मान्छे चाहिँ हामीहरू अलिक बढी प्रिफर गर्छौँ, त्यही हो।
अनि जस्तै अब तपाईँलाई जस्तै अहिले जुन छ नि केही प्रडक्टहरू तपाईँले तयार गर्नुपर्छ कि छैन?
तपाईँसँग प्रडक्ट्स कुनै छ नि, स्याम्पल प्रडक्टहरू त्यस्तो केही छ कि छैन?
हजुर, हामीसँग छ।
छ। त्यो उत्पादन गरिरहनुपर्छ तपाईँहरूले, त्यसलाई चाहिँ मार्केटमा केही हदसम्म भए पनि लिएर गइराख्नु भएको छ।
हजुर हजुर।
हजुर, अहिले चाहिँ हामी फ्री स्याम्पलको बेसिसमा दिँदैछौँ अनि उहाँहरूलाई त्यो युज गरेर उहाँहरूको फिडब्याक अनुसार हामी अझै त्यसलाई मोडिफाई गर्दैछौँ।
सो मार्केटको रेस्पोन्स चाहिँ कस्तो पाइरहनुपर्छ तपाईँले? तपाईँहरूलाई कसरी मान्छेले कसरी फिडब्याक दिइरहेछन्, तपाईँको प्रडक्टलाई चाहिँ मान्छेले कतिको मन पराइरहेछन् अथवा कतिको डिमान्ड आइरहेछ तपाईँ?
Every coin has two side भनेर भनिन्छ नि, त्यस्तै नै मार्केटमा पनि हाम्रो चाहिँ हुन्छ नि दुइटै फिडब्याक आइरहेछ। कतिजनाले चाहिँ वाउ है, इन्भाइरोमेन्टलाई होइन अलिकति होइन जे भए पनि प्रोटेक्सन मिल्छ होइन, इन्भाइरोमेन्ट फ्रेन्डली छ, वाउ यत्रो सानो उमेरमा गरिराख्नु भएको छ भनेर पनि भन्नुहुन्छ। अनि फेरि कतिजनाले चाहिँ ए यो झन्झट यो होइन पाउडरमा छ, यति कसले गरिसकोस्, यहाँ बच्चा बच्चीलाई खाना खुवाउनलाई त यहाँ टाइम भएको छैन, आफ्नो आफ्नै काम छ होइन, यस्तो यो झन्झट छ के के भनेर पनि भन्नुभएको छ होइन। फ्रेग्रेन्स कतिले राम्रो छ नि भन्नुहुन्छ, कतिले राम्रो छैन भने भनेर चाहिँ भन्नुहुन्छ। But we are taking those all feedback होइन पोजिटिभली, अनि त्यसले चाहिँ होइन जे जे चेन्जेस गर्नुपर्छ त्यसलाई चाहिँ होइन हामीहरूले चाहिँ राम्ररी पोजिटिभली लिएर चाहिँ चेन्जेस गर्नतर्फ चाहिँ लागिरहेको छौँ।
ओके, सो अब तपाईँले भन्नुभयो अब कतिजनाले हामीलाई एप्रिसिएट गरिरहनु भएको छ, राम्रो भनिरहनु भएको छ भन्ने खालको कुरा गर्नुभयो होइन। त्यो चाहिँ एउटा अब यत्रो सानो केटाकेटीहरूले चाहिँ सुरु गरेको, 12मा पढ्ने भाइ बहिनीहरूले सुरु गरेको, त्यसले गर्दा एप्रिसिएट गर्नुपर्छ भन्ने खालको कुरा। अर्को चाहिँ जस्तै यसले चाहिँ इन्भाइरोमेन्टलाई चाहिँ अलिकति भए पनि सहयोग गर्छ भन्ने खालको कुरा।
हजुर
तर जब इकोनोमिक्सको कुरा आउँछ नि, गोजीको पैसा खर्च गर्नुपर्ने हुन्छ, जब एक्सचेन्ज गर्नुपर्ने हुन्छ भ्यालु, त्यतिखेर तपाईँलाई तपाईँ सानो हो कि ठुलो हो सरोकार हुँदैन।
हजुर। Yes. For sure.
त्यतिखेर तपाईँले प्लास्टिक बचाउनु भएको छ कि तपाईँले के भन्छ इन्भाइरोमेन्टलाई चाहिँ बचाइरहनु भएको छ कि भन्ने खालको कुरा छ। मान्छेलाई त्यति हुन्छ, केही कन्सर्न मान्छेलाई हुनसक्ला इन्भाइरोमेन्टको बारेमा, तर सबै मान्छेले त्यसरी सोच्दैन।
Yes.
मान्छेले सस्तो के छ भन्ने खालको हिसाबले सोच्छन् क्या। त्यही भएर विराटनगरको बजारलाई छोडेर मान्छे जोगबनी जान्छ नि त चिनी किन्नलाई, अथवा कुर्ता सुरुवाल किन्नु पऱ्यो, मसला किन्नु पऱ्यो, जोगबनी किन जान्छ भन्दाखेरि त्यहाँ सस्तो परिरहेछ होइन।
For sure.
नभए त के भन्छ स्वदेशकै बजार चलाउनुपर्छ भन्ने खालको त होइन त्यो टेन्डेन्सी आउँथ्यो होला नि त, त्यो सोच आउँथ्यो होला नि त। तर इकोनोमिक्सको कुरा आउने बित्तिकै मान्छेले त्यसरी सोच्दैन भन्ने खालको कुरा होइन। अब जस्तै यो कुरालाई तपाईँले चाहिँ ध्यानमा राखेर अब जस्तै तपाईँलाई भनौँ न बजारमा अलरेडी अघि मैले पनि निकालिसकेको कुरा, अलरेडी एक्जिस्टिङ प्लेयरहरू छन् जसले चाहिँ धेरै ठुल्ठुलो उसमा चाहिँ स्केलमा काम गरिरहेका छन् होइन, जस्तै इन्टरनेसनल स्केलमा काम गरेका छन्। यो तपाईँले जुन काम गर्न खोजिरहनु भएको छ, यो भनौँ न सफोराले जुन काम गर्न खोजिरहेको छ, त्यो चाहिँ अब इन्टरनेसनल ब्रान्डहरू छन्। त्यो International ब्रान्डहरूसँग चाहिँ तपाईँले चाहिँ तपाईँको कम्पिट गर्ने आधार चाहिँ के हो त?
Yes. त्यसको लागि चाहिँ मलाई लाग्छ र हामीले डिस्कस पनि गरिसकेको छौँ यो सम्बन्धी, formulation play a crucial role होइन। फर्मुलेसनमा चाहिँ हामीले एकदमै धेरै ध्यान दिइरहेको छौँ र हाम्रो चाहिँ अब होइन 12 सकेपछि नै मेन फोकस चाहिँ फर्मुलेसनमा दिने, केमिस्टहरूसँग कुरा गर्ने अनि त्यही अनुसारले बनाएर चाहिँ भोलि पर्सि प्याटेन्ट गरिसकेपछि त त्यो त हाम्रो लङ टर्म इन्भेस्टमेन्ट भयो र राम्रो फर्मुलेसन राम्रो भयो भने त जति नै हाम्रो होइन कम्पिटिटर्स इन्टरनेसनल होस् वा नेसनल होस् या लोकल होस्, हामीहरूले त कम्पिट गर्न सक्छौँ लङ टर्म जस्तै लङ टर्ममा भन्ने लागिरहेछ। अनि अरू सुधारले मान्छे
अब मेन भनेको त क्वालिटी प्रोडक्ट खोज्छन् मान्छेहरूले होइन, अनि अर्को क्वालिटी सँगसँगै अफोर्डेबल पनि हुनुपर्छ। हाम्रो प्रोडक्ट अलरेडी अफोर्डेबल चाहिँ छ, तर अहिले हामी क्वालिटी चाहिँ अझै राम्रो बनाउने कोसिस गर्दैछौँ, जुनले हामीलाई अरू कम्पिटिटर्सहरूसँग के भन्छ कम्पिट गर्नको लागि हेल्प गर्छ।
जस्तै त्यो कम्पनीहरूले तपाईँलाई चाहिँ जस्तो ल किन्नलाई कोसिस गर्यो भने के गर्नुहुन्छ? अथवा ल हामी तपाईँको चाहिँ यो जुन हाम्रो यस्तै काम गर्नु हुँदो रहेछ, ल तपाईँको चाहिँ आइडिया हामीलाई मन पऱ्यो, यो प्याकेजिङको कुराहरू, त्यसमा हामी तपाईँसँग काम गर्छौँ भनेर गऱ्यो भने, मर्ज गर्ने खालको कुराहरू गऱ्यो भने
अब मर्ज गर्दा पनि होइन विभिन्न कन्डिसनहरू हुन्छन्। अब हामीलाई प्रफिट दिने खालको नै छ होइन, लङ टर्म हिसाबमा होइन हामीलाई पनि फाइदा छ उहाँहरूलाई पनि फाइदा छ भने त why not, त्यही नै हो।
चुनौतीहरू चाहिँ के पाउनुभयो त? जस्तै यो बिचमा काम गर्दै जाँदाखेरि एक वर्ष अगाडि सुरु गर्नुभयो, रजिस्टर गरेको पनि 7-8 महिना जति भयो होला होइन, साउनदेखि यतातिर कुरा गर्दाखेरि पाउनु चुनौती चाहिँ कस्तो कस्तो खालको चुनौतीलाई फेस गरिरहनु भएको छ, अथवा तपाईँको ग्रोथलाई चाहिँ के कुराले रोकेको जस्तो लागिरहेछ अहिले?
हजुर हजुर। सुरुमा त बजार बुझ्नका लागि नै धेरै गाह्रो भयो, सामग्री कहाँबाट ल्याउने, के कसो गर्ने होइन, ठगीको शिकार पनि हुन पर्यौँ होइन। अनि एक त फ्यामिलीको ब्याकग्राउन्ड बिजनेस रिलेटेड नभइसकेपछि अलिकति नेटवर्किङमा पनि कमी कमजोरी भयो होइन। अनि मान्छेहरूले अब उमेरको हिसाबमा भनिन्छ नि प्लस पोइन्ट पनि छ होइन, अनि त्यहाँ नेगेटिभ पोइन्ट पनि छ, किनभने मान्छेहरूले होइन हामीहरूलाई अब भन्दाखेरि पनि हाँस्ने होइन, अन्डर एस्टिमेट गर्ने त्यो धेरै होइन हामीले फिल गरेका छौँ। बट मलाई चाहिँ के लाग्छ भने हाम्रो सबैभन्दा बिगेस्ट च्यालेन्ज चाहिँ हामी आफै नै हो। बिङ जेनजी होइन, we want हुन्छ नि रिजल्ट एकदमै छिटो क्या, हामीसँग त्यो पेसेन्स चाहिँ छैन। एन्ड त्यो मेन डिस्कसनै हाम्रो त्यो हुन्छ नि जहिले जहिले हुन्थ्यो, तब चाहिँ के हुन्थ्यो भने ला हामीहरूले लङ प्रोडक्ट पो होइन लन्च गऱ्यौँ कि बा होइन, ला यो अङ्कलले मन पराउनु भएन भनेपछि हाम्रो प्रोडक्ट होइन अलिकति कमी कमजोरी छ होइन, अरूहरूले यो गरिरहेछन् उनीहरूको यति ग्रोथ भइसक्यो, हाम्रो यति नै छौँ। सो I think हाम्रो मेन्टालिटीमा चाहिँ त्यो पेसेन्स भन्ने कुरा चाहिँ अलिकति कमी थियो, जुनलाई चाहिँ हामीले अहिले बिस्तारै बिस्तारै ट्याकल गरिरहेछौँ। अनि हामीहरू अलिकति बुझ्ने होइन जान्ने मान्छेहरूसँग अनि अलिकति वार्तालाप गर्दा गर्दा होइन अब अहिले आएर चाहिँ के हुन थालिसक्यो भने होइन जे भए पनि दुःख त जम्मै कुराको छ होइन, जस्ट हार चाहिँ मान्नु भएन भनेर चाहिँ हामीहरूले चाहिँ के आशय लागिरहेको छौँ भने चाहिँ we will tackle this challenge one day anyhow भन्ने चाहिँ अहिले चाहिँ सोच छ।
सो अब यो उमेरमा चाहिँ +2 गरिसकेपछि चाहिँ तिमीहरू विदेश जाऊ भनेर घरबाट प्रेसर आउने खालको चाहिँ उमेर हो होइन
हजुर।
हजुर।
एक हिसाबले। अनि त्यसमा पनि चाहिँ व्यापार भन्ने खालको कुरा चाहिँ हतपत हाम्रो प्यारेन्ट्सहरूले चाहिँ छोराछोरीहरूले चाहिँ नगर्दै हुन्थ्यो नेपालमा भन्ने खालको हिसाबले सोच्नुहुन्छ।
Yes.
किन भन्दाखेरि इन्भेस्टमेन्टको कुरा आउँछ र investment is a kind of risk होइन, व्यापारमा प्रफिट मात्र हुँदैन, लस पनि हुन्छ भन्ने खालको
या।
Yes, for sure.
कुरा। र नेपालमा चाहिँ environment friendly, business friendly environment छैन, त्यसले गर्दाखेरि चाहिँ धेरैजनाले हामीले चाहिँ निरुत्साहित गरेको पाइन्छ होइन, फ्यामिलीले पनि, अनि इन्करेज गरेको पाइन्छ विदेश जानको लागि चाहिँ बरु लोन लिएर भए पनि 20 लाख रुपियाँ दिएर विदेश पठाऊ भन्ने खालको। अब तपाईँहरूलाई चाहिँ त्यस्तो खालको प्रेसर छ कि छैन, अथवा गाली खानुहुन्छ कि खानुहुन्न घरमा, यो के गर्दैछ तिमीहरू होइन, यो पढाइसढाइ गरिराख्ने मान्छे यो के गर्दैछ भन्ने खालको कुराहरू त्यस्तो कतिको पाउनुहुन्छ तपाईँहरू?
हजुर। मेरो चाहिँ फ्यामिलीमा पहिला चाहिँ विदेश नै जा भन्नुहुन्थ्यो। अनि अब एक त पढाइ नै राम्रो थियो, सुरुमा चाहिँ डक्टर पढ भन्दै हुन्थ्यो, तर उहाँको बेसी त्यस्तो लाइक भन्नु भएर नि होला मलाई त्यो फिल्डबाटै इन्ट्रेस्ट हट्यो। त्यो पछाडि like I was searching for के गर्ने कसो गर्ने भनेर सोच्दै थिएँ। त्यो पछाडि चाहिँ मलाई सिइओ हुनुमा इन्ट्रेस्ट लाग्यो होइन। अनि त्यहाँदेखि बिस्तारै सिइओदेखि बिजनेसमा टर्न भयो। त्यहाँदेखि चाहिँ अहिलेसम्म बिजनेसै मात्रै गर्ने भन्ने सोच छ। अनि घरबाट चाहिँ अझै पनि विदेशै जा प्रेसर एकदम धेरै छ, किनभने अब हाम्रो फ्यामिली ब्याकग्राउन्ड पनि बिजनेसबाट होइन नि त, हाम्रो बाबा पनि विदेशमै हुन्छ अनि विदेशमै मात्रै गर्न सकिन्छ, नेपालमा सकिँदैन, यहाँनिर केही अपर्च्युनिटीहरू छैन भन्ने क्वेसन्सहरू चाहिँ अहिले पनि गर्नुहुन्छ। तर पहिलाभन्दा चाहिँ अहिले अलिकति कम हुनुभएको छ, अझै कन्भिन्स हुँदै हुन्छ हाम्रो कामहरू देखेर हामीबाट।
मेरो पर्सनली कुरा गर्ने हो भने चाहिँ मेरो मम बाबालाई चाहिँ बिजनेस नगर, त्यो बाहेक जे गर्दा नि हुन्छ काइन्ड अफ सिचुएसन थियो। अब होइन यहीँ बसेर सरकारी जागिर खाने भने पनि ठिक छ, विदेश गएर होइन काम गरेर पैसा पठाउने भए पनि ठिक छ, बट बिजनेस चाहिँ नगर होइन, यति धेरै रिस्क हुन्छ होइन, अनि भोलि पर्सि त डुबिहालिस् भने अनि कसले गर्ने, हामीसँग स्ट्रङ होइन ब्याकग्राउन्ड पनि छैन, कसले ह्यान्डल गर्छ भन्ने खालको सिचुएसन थियो। तर पनि मैले जिद्दी गरेर क्लास 10 सकेर होइन म्यानेजमेन्टमा पढेँ। अल्दो हामी दुईजना राम्रो स्टुडेन्ट छौँ, हाम्रो सरहरूले पनि you will regret one day भनेर भन्नुभएको थियो, अनि अहिलेसम्म चाहिँ रिग्रेट गरेको छुइनँ सर, not at all होइन। त्यसो भन्दा भन्दै होइन कति घरमा रुँदा रुँदा बल्ल फकिनु भएको थियो। ब्रिज कोर्सको दिन I still remember one day होइन, मम्मी म पढ्दिनँ पढ्दिनँ साइन्स भन्दा भन्दै साइन्स पढ्थ्यौँ हामी ब्रिज कोर्समा, मम्मी म पढ्दिनँ कि पढ्दिनँ भनेर भनेको भनेको थिएँ होइन। अनि उहाँले चाहिँ कहाँको सुन्नुभएछ क्या, छोरीहरूले बेसी होइन बेसी प्रेसर भएर उसले होइन सुसाइड गर्यो कि खै के भनेर सुन्नुभएछ। अनि चाहिँ मम्मीले चाहिँ मलाई कल गर्नुभयो क्या इमिडिएटली होइन, म ब्रिज कोर्सदेखि आएँ, मम्मी बाहिरै बस्नुहुन्छ काम गर्नुहुन्छ, अनि चाहिँ छोरी अब तिमी साइन्स पढ्दैनौ भने होस् लु नपढ होइन, म्यानेजमेन्टै पढ, म केही पनि भन्दिनँ भनेर भन्नुभयो। अनि मैले त्यसको अर्को दिनै गएर होइन त्यो कपी किताबहरू चेन्ज गरेर मैले म्यानेजमेन्टको ल्याएँ। अनि फेरि त्यसको एक दुई दिनपछि त होइन छोरी साइन्सै पढ भनेर भन्नुभयो, मम्मी मैले त चेन्जै गराइसकेँ कपी किताबै, अब त मिल्दैन भनेर भने। अनि मम्मी रिसाइराख्नु भएको थियो मजाले, एक दुई दिन त बोल्नु पनि भएन। अनि त्यसरी गर्दा गर्दै चाहिँ म्यानेजमेन्ट पढेर चाहिँ अहिले चाहिँ होइन त्यही भएर त अपर्च्युनिटी पाएर चाहिँ अहिलेसम्म यहाँ छौँ। अनि दुःख त कति छ कति छ, अहिले पनि अस्तिसम्म होइन विदेश जाएको विदेश जा भन्दै थियो, तर अहिले चाहिँ अलिक शान्त हुनुभएको छ।
फेरि पनि अलिकति म चुनौतीको कुराहरूमा आउँछु होइन।
हजुर।
अनि त्यसै बुँदागत रूपमा भन्दाखेरि तपाईँले फेस गरेको चुनौतीहरू चाहिँ के हो अहिले?
व्यापार सम्बन्धी चुनौती भनेको त एक त अझै पनि हामीले अझै पनि मजाले बजार बुझिसकेका छैनौँ होइन, कुन ठाउँमा के पाइन्छ कसरी गर्ने भन्ने कुरा त अझै पनि हामीहरूले होइन ल्याकै गरिरहेको छौँ। अनि अर्को कुरा भनेको त इन्भेस्टमेन्ट, अब इन्भेस्टमेन्ट त आउँछ होइन, तर कुन बेसिसमा कति इक्विटी दिने होइन, कति होइन को मान्छेसँग चाहिँ हामी इन्भेस्टमेन्ट लिने होइन भन्ने कुरामा चाहिँ अझै पनि हामीहरू अलिकति ठुलै हाम्रो च्यालेन्ज रहेको छ। अनि अर्को कुरा भनेको त त्यही हो होइन, हामीहरूमा पनि कहिलेकाहीँ खटपट भइरहेको छ, अनि त्यही नै छ अहिलेसम्मको चाहिँ बिगेस्ट
खटपट चाहिँ के कुरामा हुन्छ त तपाईँहरूमा?
खटपट त अब
पैसा कसले धेरै राख्ने भन्ने खालको कुरामा हुन्छ?
होइन, त्यस्तो चाहिँ हुँदैन।
त्यस्तो हुँदैन, मैले धेरै काम गरेँ तैँले कम गरिस्, त अल्छी बेसी गर्छस् होइन, त्यस्तै त्यस्तै हुन्छ, त्यस्तै त्यस्तै
अल्छी चाहिँ को छ त तपाईँहरू दुईजनामा? हो होइन?
Assumptions.
एजम्सन्स होइन, त्यो जसलाई पनि थाहा छ घरमा पनि।
ओके, भनेपछि तपाईँ चाहिँ कस्तो खालको काम गर्नुहुन्छ त? तपाईँको के कुन चाहिँ के चाहिँ धेरै काम गर्नुहुन्छ, ऊ चाहिँ के चाहिँ कम काम गर्छ त?
अन्त नि अब कुरा गरौँ न कामको।
होइन, यसो हुन्छ कि अब कुनै पनि कुरा बजार जाने हो होइन, ल बुझौँ भन्ने ओर्ने कुरामा चाहिँ अलिकति ऊ अल्छी चाहिँ अब क्यामेरामा यति धेरै भन्नु हुँदैन, साथीको रेपुटेसन राख्नुपर्छ।
होइन भन न, म पनि भन्छु। अनि
जे भए पनि अलिकति अल्छिन चाहिँ उहाँ नै हुनुहुन्छ।
ल
होइन मौसम पनि हेर्नु पऱ्यो नि त, अलिकति घाम लाग्दैछ
अनि
मौसम
बाहिरतिर।
बिजनेसले त घाम लाग्दैछ पानी लाग्दैछ भन्ने त भन्दैन।
हो नि, सही कुरा हो। ओके, अनि जस्तै अब अहिले त यो जुन अन्टरप्रिनरसिपको टर्म छ नि, अन्टरप्रिनरसिपको वर्ड चाहिँ एकदमै धेरै सेक्सी हुँदै गएको छ क्या।
हजुर।
सो मान्छे चाहिँ म अन्टरप्रिनर हुँ भनेर भन्नको लागि चाहिँ अलिकति भए पनि आफूलाई के गर्छस् त भन्दाखेरि म अन्टरप्रिनरसिप गर्छु, म अन्टरप्रिनर हुँ भनेर भन्नलाई एकदमै गर्व फिल गर्छ क्या।
यस।
अनि त्यसले गर्दाखेरि सानोतिनो केही सुरु गरौँ अथवा के भन्छ केही आइडिया ल्याउँ, त्यसपछि आफूलाई अन्टरप्रिनर बनाऊ अथवा भनौँ भनेर के भन्छ त्यो खालको ट्रेन्ड चलेको छ होइन।
यस। यस।
सो तपाईँहरूको पनि यही ट्रेन्डकै लागि गर्नुभएको हो कि तपाईँहरूले साँच्चै नै प्रब्लम के देखेर त्यो प्रब्लमलाई सल्भ गर्नको लागि गर्नुभएको हो कि अथवा साँच्चै नै यो बिजनेसलाई चाहिँ म के भन्छ एउटा चाहिँ सर्टेन ठाउँसम्म लिएर जान्छु, यसलाई स्केल अप गर्छु भन्ने हिसाबले सोच्नु भएको छ कि यो दुई चार दिनको रमाइलो गरिहालौँ, आफूलाई पनि अन्टरप्रिनर भनौँ अनि त्यस पछाडि चाहिँ के भन्छ पछि जे भयो भयो, के भन्छ भएन भने त के भन्छ सधैँ अन्त विदेश भन्ने खालको कुरा हो कि के हो तपाईँहरूको?
होइन हाम्रो त्यस्तो सोच चाहिँ छैन। मेरो त झन् सानैदेखि भनौँ न भिजनै, स्कुल पढेदेखि नै भिजनै बिजनेस गर्ने थियो। त्यो ट्रेन्ड आउनुभन्दा अगाडिदेखि नै भिजनै त्यही थियो। अनि त्यही पछाडि झन् यो कम्पिटिसनले हामीलाई अझै धेरै मोटिभेट गर्यो, अब चाहिँ केही गर्नै पर्छ भनेर। अनि हामीले प्रब्लम पनि फेरि भेट्यौँ त्यतिखेर, किनभने अब अहिले त प्लास्टिक युज एकदम धेरै बढेको छ नि त। अनि प्रब्लम भेट्यौँ, अब यो प्रब्लम चाहिँ हामीले सल्भ गर्नै पर्छ भनेर चाहिँ हामीले गरेको। त्यो ट्रेन्डको लागि चाहिँ होइन हामी। अनि विदेश जाने त हाम्रो सोच पनि छैन, हामी जाँदैनौँ पनि होला अब त विदेश। अनि अब हामी बिजनेसलाई नै अझै बेसी फोकस गरेर अलिक ठुलो पार्ने सोचमा छौँ।
र मेटेरियल्सहरू किन्नको लागि जानु पर्यो भने चाइनाहरूतिर अथवा मलेसियातिर अथवा
त्यो भनेको त अब बिजनेस रिलेटेड काम हो।
ओके
अब हामी जब गर्नको लागि अनि त्यहाँदेखि त्यस्तै कामको लागि चाहिँ विदेश जान्नौँ, तर बिजनेस रिलेटेड केही काम भयो भने त अफकोर्स जान्छौँ।
ओके। सो टिम कतिजनाको छ तपाईँहरूको अहिले? अनि
हामीहरू स्टार्टिङ गर्दाखेरि चाहिँ 3जना थियौँ, बट हाम्रो साथी एकजना चाहिँ अहिले IT related फिल्डमा उहाँ हुनुभएको कारणले गर्दा अहिले उहाँले आफ्नै एप होइन स्टार्टअप स्टार्ट गरेर चाहिँ उहाँ त्यही बसिराख्नु छ। अनि Rishabh, if you are watching this, thank you so much होइन, सुरुमा यति हेल्प गरेको होइन कारणले गर्दा नै आज हामी यहाँ बोल्न पाइरहेको छौँ। अनि तिमी स्टार्टिङमा नभएको भए हामी आज यहाँ हुँदैन थियौँ for sure. Thank you so much. तिमी पनि भन न।
Thank you.
अनि जस्तै तपाईँको कामलाई चाहिँ के भएको, राज्यको नीति चाहिँ कस्तो पाउनुहुन्छ तपाईँले? को कामलाई सपोर्टिभ पाउनुहुन्छ कि कस्तो छ? केही अध्ययनहरू गर्नुभएको छ कि छैन यो विषयमा?
हामीले अलिअलि रिसर्च गरेको छौँ। राज्यले चाहिँ घरेलु जस्तो अर्गनाइजेसनहरूले चाहिँ यस्तो तालिमहरू प्रोभाइड गरिराख्नु हुने रहेछ होइन। हामीले उहाँ गएर हामीले रिक्वेस्ट गऱ्यौँ भने हामीलाई यो फर्मुलेसनको बेसिसमा, I mean formulation रिलेटेडहरू तालिमहरू कसरी प्रोडक्ट डेभलप गर्ने त्यो सब तालिमहरू दिइराख्नु भएको रहेछ। अलिअलि घटबढ त भइहाल्छ, तर उहाँहरूको सपोर्ट चाहिँ छ।
के भएको खण्डमा चाहिँ तपाईँको व्यापार अझै फस्टाउने थियो, कस्तो खालको नीति भयो भने?
अब त्यो त अलिकति इलोजिकलै हुन्छ होइन। अब हामीहरूलाई त के लाग्छ भने होइन अलिक ट्याक्स कम गर्दै भए अझ सजिलो हुन्थ्यो होइन, वार्षिक कर अलिक कम गर्दै भयो भने। अब हामी त अहिले स्टार्टिङ फेजमा छौँ नि त, अनि अब मम्मी बाबाले त दिनु हुँदैन, अनि होइन अब गएर होइन सरकारलाई पनि सर प्लिज होइन अलिकति कम गरिदिनु भनेर होइन मम्मी बाबाले पकेट मनी मागे जस्तो त हुँदैन। अनि के थाहा होइन त्यति बेला लस पनि हुनसक्छ, प्रफिट पनि हुनसक्छ, त्यही भएर चाहिँ अगाडिदेखि नै होइन यति एमाउन्ट चाहिँ छुट्याएर राख्नुपर्छ। अनि झन् यति यो चाहिँ म सरकारलाई नि रिक्वेस्ट गर्न चाहन्छु कि अब फ्लोर क्लिनर जस्तो होइन हामी जस्तो सानो व्यवसायमा अन्तःशुल्क कर नै होइन कर नै होइन हरेक बोतलको 5-5 रुपियाँ हुन्छ। अनि अहिले हामीलाई होइन यत्रो सानोमा प्रोडक्सन पनि गर्दाखेरि प्रोडक्सन कस्ट पनि हाई हुन्छ, अनि मार्केटमा कम्पिटिसन पनि गर्नु, अनि फेरि अन्तःशुल्क कर पनि 5 रुपियाँ तिर्नु भने, सरी हाम्रो 100 रुपियाँको छ, त्यही भएर चाहिँ हो 5% तिर्नु होइन। अनि हामीहरूको लागि त त्यो अलिकति गाह्रै सिचुएसन हो नि त।
जस्तै तपाईँको नि अहिले तपाईँको व्यापार चलेको अवस्था छ कि छैन? मतलब सुरुमा अहिले तपाईँ जुन छ नि यो प्रडक्टलाई तपाईँले बेचिरहनु भएको छ कि छैन अहिले तपाईँहरूले?
अहिले चाहिँ अलिकति पजमा छौँ, तर पनि हामी बेचिरहेको छौँ। अहिले हामीले सोसियल मिडियामा गिभ अवे पनि गरिरहेको छौँ, त्यहाँबाट पनि हाम्रो सेल्स चाहिँ हुँदै नै छ।
दिनमा कति प्याकेट जति बनाउनुहुन्छ तपाईँहरू?
हामी दिनमा भन्दा नि अहिले हामी अब पढाइमै अलिक बेसी फोकस छ, 12 पछि कन्टिन्यू गर्छौँ, त्यहाँदेखि चाहिँ हामी डेली डेली प्रोडक्सन गर्छौँ। तर अहिले चाहिँ हामी विकली नभए मन्थली होइन, जसरी अर्डर आउँछ त्यसकै बेसिसमा प्रोडक्सन गर्दैछौँ र मन्थली चाहिँ हाम्रो लगभग 40 बोटल्स जति सेल्स हुन्छ अहिले।
स्केल अप हुने देख्नुभएको छ त तपाईँले यसमा केही यसलाई स्केल अप गर्ने केही देख्नुभएको छ तपाईँले अपर्च्युनिटीहरू? किन भन्दाखेरि जुन तरिकाले काम गरिरहनु भएको छ होइन, यो चाहिँ आइडिया लेभलमा छ एउटा होइन, अथवा प्रडक्ट पनि तपाईँले स्याम्पल प्रडक्टहरू पनि निकाल्नु भएको छ होइन, अब त्यो राम्रो फिडब्याकहरू पनि पाइरहेको छ भन्ने खालको कुरा पनि गर्नुभएको छ होइन।
हजुर हजुर हजुर।
तर जस्तो अब यही कुरा चाहिँ किनभने मार्केटमा स्केलअपहरू गर्नलाई किनभने मान्छेले प्रडक्टहरू मन पराइदिएर मात्र पनि भएन होइन, तपाईँले चाहिँ दिन पनि सक्नु पऱ्यो भोलि, किन डिमान्ड धेरै भयो भने त्यसलाई कसरी म्यानेज गर्नुहुन्छ भन्ने खालको कुरा पनि हो। इन्भेस्टमेन्टको कुराहरू पनि छ होइन, लज एन्ड पोलिसिजहरू के छ त्यो खालको कुराहरू पनि छ होइन, थुप्रै कुराहरू छ नि त, व्यापारसँग त धेरै कुरा जोडिएर आएको छ नि त होइन।
यस सर। अब यसमा चाहिँ म के भन्न चाहन्छु भने आज हामी कोही जहाँ होइन कोही मान्छे पसल गयौँ भने हामी के भन्छौँ भने फिनेल नेपालको नदेऊ है, इन्डियाको देऊ है भन्ने छ क्या। भनेपछि नेपालमा त अझै पनि त्यो ग्याप छ क्या, मजाले नै छ, किनभने नत्र त किन हामीलाई इन्डियाको सामान माग्नुपर्ने अवस्था थियो। त्यही भएर चाहिँ अहिले चाहिँ ग्याप चाहिँ छ होइन। अब हामीहरूले स्केल अप गर्न सक्यौँ भने चाहिँ त्यहाँ चाहिँ हामीहरूले मजाले आफ्नो कम्पनीलाई चाहिँ होइन एक्सप्लोर गराउन सक्छौँ।
ओके, ल ठिक छ। अब आउने दिनमा चाहिँ के सोच्नु भएको छ त? अब के अरे के गर्ने सोच बनाइराख्नु भएको छ आउने दिनहरूमा चाहिँ के गर्ने सोच छ यहाँहरूको प्लानहरू के छ अब?
Future plan.
फ्युचर प्लान त सर्वप्रथम त हामीहरूले होइन आफ्नै बसिरहेको सहर इटहरीमा चाहिँ एक्सपान्ड गर्ने सक्दो, अनि त्यहाँपछि चाहिँ अलिकति छिमेकी सहरहरू जस्तै कि विराटनगर होइन धरानतिर पनि अलिकति होइन हाम्रो कम्पनीलाई चाहिँ एक्सपान्ड गर्ने, अनि त्यहाँपछि चाहिँ अलिकति पाउच फर्ममा हाम्रो प्रोडक्टलाई लन्च गर्ने, अनि टाइम रिक्वायरमेन्ट र मान्छेको प्रिफरेन्स अनुसारले चाहिँ होइन आफ्नो कम्पनीको प्रोडक्टहरूलाई पनि होइन चेन्ज गरिराख्ने। अनि अहिले चाहिँ हामीहरू फ्लोर क्लिनरमा मात्र सीमित छौँ नि त, बट क्लिनिङ भनेको त फ्लोर मात्रै हुँदैन, किचन सफा गर्ने, भाँडा माझ्ने, त्यो सबै कुराहरूलाई चाहिँ होइन एकमुष्टमा सफ्लोरालाई चाहिँ होइन एउटा ब्रान्ड बनाउने भन्ने चाहिँ हाम्रो प्लान छ अहिले चाहिँ।
के छ तपाईँ के भन्न चाहनुहुन्छ यसमा? अरू केही छ तपाईँको जोड्नुपर्ने खालको कुराहरू?
अरू यसमा भनेको हामी अहिले चाहिँ फ्लोर क्लिनर मात्रै होइन, लाइजोल, फिनेल भयो होइन, त्यस्तो पनि सोच्दैछौँ। र अहिले हामी तिनवटा प्रोडक्ट चाहिँ अब बजारमा जाँदा तिनवटा प्रोडक्टलाई लिएर जाने सोच्दैछौँ। एउटा भनेको टोइलेट क्लिनर, अर्को भनेको फिनेल, अनि अर्को भनेको चाहिँ हाम्रो सफ्लोरा फ्लोर क्लिनर।
ओके, सो अन्त्यमा केही छुटेको कुराहरू छ केही? जसो केही अपिल गर्नुपर्ने भन्नुपर्ने खालको कुराहरू केही छ यहाँलाई?
अब यो बोल्ने कुरा त जति बोले त्यति नै कम हुन्छ होइन, झन् यो उमेरमा त अलिकति सुन्ने भन्दा पनि बेसी बोल्ने नै चलन हुन्छ अब हामीहरू जेन्जीहरूको चाहिँ। But also thank you so much sir.
तपाईँहरूले त सरकारै चेन्ज गराइदिनु भयो त
त्यो त हो सर होइन, बालेन सरकार होइन, but thank you so much sir होइन, पिच फेसमा जजबाट होइन यहाँ यो अपर्च्युनिटी दिएर होइन हजुरसँग वार्तालाप गर्ने होइन अवसर पायौँ।
होइन? ओके, प्लिज
Thank you so much. अनि फर्दर पनि कुरा गर्दै जाऊँ होइन। Thank you so much sir, means a lot यो अपर्च्युनिटी।
आफ्नो कस्टमर्सहरूलाई केही अपिल गर्न चाहनुहुन्छ?
कस्टमर्सहरूलाई मतलब सबैजनालाई चाहिँ के भन्न चाहन्छु भने हाम्रो प्रोडक्ट एकचोटि ट्राई गरिदिनु होला, हजुरलाई मन पऱ्यो भने फर्दर हामीलाई अझै पनि हुन्छ नि सपोर्ट गर्नु होला र हाम्रो प्रोडक्ट युज गर्नु होला। Thank you.
अनि
अनि हजुरलाई नै एकदम धेरै thank you. Sorry.
हाम्रो एजलाई चाहिँ अन्डर एस्टिमेट नगर्नु होला, म्याक्सिममले त्यही गर्नुहुन्छ क्या।
Yeah.
हामीले धेरै कुरा गरिदिन्छौँ होइन। ओके, सो यहाँलाई धेरै धेरै धन्यवाद यहाँसम्म आएर आफ्नो समय दिनुभयो र तपाईँहरूको जुन यो कन्सेप्ट छ, यो व्यापार जुन आइडिएसनको फेजमा छ होइन, अथवा यसलाई तपाईँले चाहिँ अगाडि बढाउने जुन सोच राख्नुभएको छ, यसलाई अझै अगाडि तपाईँले चाहिँ लिएर जान सक्नुहोस् भन्ने कामना गर्छौँ र तपाईँको समयको लागि पुनः एकचोटि धन्यवाद र तपाईँको कामको लागि चाहिँ सफलताको कामना गर्दै हामी बिदा हुन्छौँ।
हजुर,
Thank you.
thank you so much.